नमस्कार, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज, सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। आउने गर्दछ प्रत्येक बिहिबार बिहान 9 बजीदेखि 10 बजीसम्म र यसमा हामी फिल्मको विषयमा कुराकानी गर्छौँ, फिल्मकर्मीसँग पनि कुराकानी गर्छौँ र उहाँको विचार यहाँ समक्ष राख्ने गर्दछौँ। यो आवाज हो प्रदीपको र यो आवाज तपाईँसम्म पुर्याउँदै हुनुहुन्छ राजकुमारजीले। र फिल्मको कुराकानी गर्नुपर्दाखेरि एभ्री फ्राइडे फिल्महरू आउने गर्छन्। कुनै फिल्मले आफूलाई दर्शकको मन मस्तिष्कमा राख्न सफल हुन्छन् भने कुनै फिल्म आउँछन् जान्छन्, अवस्था यस्तो नै छ। र पछिल्लो समय गीत सङ्गीतकै कारण भनौँ अथवा ट्रेलरकै कारण चर्चामा आएको फिल्ममध्येको एक हो कारखाना। कारखानाको विषयमा कुराकानी त आज हामी प्रस्तुतिभरि नै गर्नेछौँ, किनकि यसका निर्माता सुदीपजी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, thank you.
हजुर, के छ यहाँको हालखबर?
एकदम ठिक छ, व्यस्त छौँ अहिले हामी प्रमोसनको लागि।
हजुर, अब फिल्मको निर्मातालाई अलिकति बढी तनाव हुन्छ नेपालमा, अनि तपाईँलाई कस्तो छ?
डेफिनेटली। नभएको ब्लड प्रेसर पनि बढ्ला जस्तो भइसक्यो, एकदमै साह्रै नै तनाव छ होइन। रिलिजको मुखमा आएर फेरि त्यही माथि हाम्रो यो पहिलो चलचित्र, सो पहिलो चलचित्र भने चाहिँ मैले के अनुभव गरेँ भने पहिलो आफ्नो बच्चा जस्तै हुँदो रहेछ।
हजुर
सो जति पहिलो बच्चा जन्मिँदाखेरि जति एक्साइटमेन्ट, जति नर्भसनेस हुन्छ त्यति नै छ अहिले पनि।
हजुर
एक्साइटमेन्ट पनि छ, खुसी पनि छु होइन। आखिर मेहनत आम दर्शकहरूको सामु आउँदैछ अब फिल्म चलचित्र कारखाना, सँगसँगै अलिकति नर्भस पनि छौँ, अब कसरी हेर्नुहुन्छ दर्शकहरूले, कतिको मन पराइदिनुहुन्छ। तर हाम्रो मेहनतलाई हेरिकन मलाई पूर्ण आशा छ कि सबैजनाले मन पराइदिनुहुन्छ होला भनेर।
हजुर। अब यो बच्चा भन्नुभयो, पहिलो बच्चा होइन, पहिलो बच्चा हुर्काउँदै गएपछि धेरै कुरा थाहा पनि हुन्छ अरे प्यारेन्ट्सलाई, हामी यो सुन्ने गर्छौँ होइन, तपाईँलाई पनि त्यस्तै भइरह?
हजुर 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 हजुर, त्यस्तै त्यस्तै अनुभव छ। हजुर
हजुर। र अब यो त भयो, अब फिल्म बनाइसकेपछि, फिल्ममा आइसकेपछि रिलिज गर्न खोज्दाखेरिको अवस्था होइन, फिल्ममा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
हजुर। फिल्म चाहिँ एउटा यो कस्तो भने मेरो एकदमै ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मलाई बच्चादेखि फिल्ममा एकदम इन्ट्रेस्टेड होइन। म एकदमै बलिउड फिल्मको ठुलो फ्यान, म बच्चादेखि एकदमै बलिउड फिल्म, किन म उता विराटनगर तराईको मान्छे होइन।
हजुर हजुर
सो हामी चाहिँ मोर उता हिन्दी फिल्म बढी हेर्छौँ उतातिर होइन। अब त्यो हामी बच्चादेखि नै मेरो चाहिँ कस्तो थियो भने जहिले पनि म फिल्म सम्बन्धी अलिकति रिसर्च गर्ने, पढ्ने इन्ट्रेस्ट लाग्ने मलाई होइन। अनि म जहिले पनि स्टडी गर्दाखेरि चाहिँ top Bollywood life time film कुन हो र किन सक्सेसफुल छ, टप 10 हलिउड फिल्म कुन हो र किन सक्सेसफुल छ भने त्यस्तो सम्बन्धी म धेरै पढ्थेँ, बुझ्थेँ, नलेजहरू लिन्थेँ होइन। +2 पढेपछि +2 चाहिँ मैले साइन्समा गरेको र म फर्स्ट डिभिजनमा 75%मा पास गरेको मान्छे होइन।
हजुर
तर मलाई इन्जिनियरिङ डक्टरमा केही इन्ट्रेस्ट थिएन, रुचि पनि थिएन मलाई। अब त्यस्तो पनि हुँदो रहेछ कसै कसैको इच्छा होइन। मलाई लिटरली मलाई केही पनि इन्ट्रेस्टै थिएन त्यसमा। मलाई चाहिँ सिनेमाटोग्राफर बनाऊँ, टप सिनेमाटोग्राफर बनाऊँ, टप डाइरेक्टर बनाऊँ, त्यस्तो चाहिँ एकदमै इच्छा हुन्थ्यो होइन। अब मैले चाहिँ पुणे फिल्म इन्स्टिट्युटमा एकचोटि ट्राई गर्ने कि भन्ने नि विचार आएको थियो। तर अब सबै त्यतिखेर आफूले कति चिताएको कुराहरू चाहिँ नहुँदो रहेछ। अब भाग्यले कहाँ मलाई लानु थियो त्यही लग्यो होइन। पछि गएर मैले IT पढेँ, आइटीमा जब गरेँ, युएनमा काम गरेँ मैले 6-7 वर्ष, आइएनजिओमा काम गरेँ होइन।
हजुर
र अहिले आएर बल्ल त्यतिखेरको मेरो ड्रिम, त्यतिखेरको मेरो सपना अहिले आएर बल्ल मैले कारखाना मार्फत आफ्नो सपना साकार गर्दैछु।
हजुर। अलिकति म बाल्यकालमा हेरिरहेको छु।
हजुर,
विराटनगर भनेपछि डेफिनेटली त्यो पूर्व र त्यो जोगमनी नाकाबाट अलिकति नजिक भएको हिसाबले पनि अलिकति हिन्दी फिल्म अलिकति त्यहाँनिर त मैले के पनि सुनेको छु भन्दाखेरि सामानहरू पनि अलिक उतै गएर लिएर आउने पनि चलन छ अरे होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हजुर, तपाईँलाई जस्ट कुरा काट्नु होइन, के अरे हामी त्यो त्यतिखेर जिप हुन्थ्यो कि त्यो होइन, त्यो सानो जिप चल्थ्यो विराटनगर टु जोगबनी।
हजुर
हामी जिपमा सायद 1 रुपियाँ कति 8 आना कति भाडा थियो होइन। जिपमा झुन्डेर हामी त्यतिखेर भिडियो हेर्न जान्थ्यौँ त्यहाँ फिल्म रिलिज हुँदाखेरि, किनभने त्यतिखेर त फर्स्ट त्यो क्यासेट आउँथ्यो भोलि होइन।
हजुर हजुर। पहिलो फिल्म कुन हेर्नुभयो तपाईँले, याद छ तपाईँलाई?
त्यो त मलाई एक्ज्याक्टली याद छैन, म बच्चामा हेरेको होइन।
थिएटरमै हेर्नु भएको छ, याद छ?
हजुर, त्यस्तो चाहिँ मलाई त्यस्तो गहिरो याद चाहिँ छैन।
हलमा हेर्नु भएको? हजुर। र आफूले सम्झेर धेरै पटक हेरेको फिल्म स्कुले जीवनमा बाल्यकालमा?
मलाई सबभन्दा हेरेर एकदमै मन परेको रिपिटेडली हेरेको चाहिँ कयामत से कयामत तक, अलिक ठुलो भएपछि त्यो चाहिँ हामीले विराटनगरको जलजला हलमा हेरेको थियौँ होइन।
हजुर
हामी होल स्कुललाई नै हामीले, म खास होस्टेलमा बसेर पढेको विराटनगरमा।
हजुर
सो हामीले होस्टेलमा बस्दाखेरि कस्तो हुन्छ भने हामीले अरू जस्तो सजिलो फिल्म हेर्न पाउँदैनथ्यौँ, हामीले अलिक रेस्ट्रिक्सन हुन्थ्यो, बाहिर निस्किन नपाउने होइन। अनि पछि डिभिडी टिभीको चलन आएपछि चाहिँ हामीलाई चाहिँ होस्टेलमै हामीलाई त्यो क्यासेट ल्याएर एभ्री स्याटरडे छुट्टीको दिन चाहिँ हामीलाई लाइन लगाएर, हामीलाई घन्टी बजाएर लाइन लगाएर हामी हल्ला गरेर अनि पुरा भित्र गएर पलेटी कसेर अनि त्यो टिभी हेर्ने गर्थ्यौँ होइन।
हजुर। त्यो होस्टेल लाइफमा मैले धेरैजनासँग कुराकानी गरेर जाँदाखेरि कतिपय चाहिँ त्यो अब अहिले त बङ्क भन्छ नि त्यतिखेर भागेर भनिन्थ्यो होइन, त्यो भागेर फिल्म हेर्न जाने पनि धेरैले भन्नुभएको छ होइन,
हजुर, हो, हजुर हजुर, हामीले कुटाइ पनि खाएको छौँ त्यसमा एकदम।
त्यो जानुभएको छ त्यसरी होस्टेलमा?
हामीले कस्तो भने पर्खाल लाएर हामी 3-4 जना साथीहरू थियौँ। हामीले राति हाम्रो छेउछेउमा त्यो स्कुलहरूमा कहिलेकाहीँ त्यो कन्सर्टहरू हुन्थ्यो होइन, कन्सर्टहरू हुन्थ्यो। अनि प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामी अब त्यो कन्सर्टको नोइज स्कुलसम्म आउने, अब हामीले आफैलाई त्यो टलरेट गर्न सक्ने कि हुन्छ नि।
हजुर हजुर, बाध्य भएर पनि जानुपर्ने।
अब त्यो काहीँ सङ्गीत हो माहौल त्यो अर्कै अलिकति पर माहौल अर्कै मजा भएर सबैले इन्जोय गर्छ। हामी चाहिँ होस्टेलमा अँध्यारोमा बसिरहेछौँ होइन, पढ्नुपर्ने बाध्यता। अनि हामी चाहिँ तिन चारजना मिलेर कहिले काहीँ पर्खाल नागेर जान्थ्यौँ पनि होइन। एक दुईचोटि त हामी फेला परेर कुटाइ पनि खान्छौँ मजाले होइन। अब त्यो होस्टेलको लाइफ अर्कै रमाइलोपन छ होइन। तर त्यसरी हाम्रो बाल्यकाल बित्यो होस्टेलमा।
हजुर, म अलिकति अझै फिल्मको विषयमा चर्चा गर्ने छु। यति बेला पालो ब्रेकको भएको छ। ब्रेकभन्दा अगाडि हामी गीत सुन्छौँ, गीतपछि ब्रेक, ब्रेकपछि फेरि हामी आउने नै छौँ।
मायाले बोलेको बोली मिठो भो।
सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज, सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो सिने ग्यालरी। सिने ग्यालरीमा आज हामी कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ सुदीपजी र उहाँको फिल्म जर्नी अलिकति इन्ट्रेस्टिङ पनि भइरहेछ, हामी कुराकानी पनि गरिरहेछौँ। फेरि पनि मैले तपाईँलाई फेरि बाल्यकालतिरै लिएर गएँ अलिकति होइन, अलिकति रमाइलो भइरहेछ।
हजुर हजुर।
फिल्म, नेपाली फिल्म पहिलो कुन हेर्नु भएको थियो, याद छ तपाईँलाई?
सायद मैले त्यहाँ जलजलामै हो विराटनगरमा जीवन रेखा हेरेको जस्तो लाग्छ मलाई।
जीवन रेखा हेर्नु भएको थियो।
हजुर, हाम्रो शिव श्रेष्ठ दाइको फ्यामिलीसँग हो त्यो फ्यामिली।
एक्लै जानुभएको थियो अथवा फ्यामिलीसँगै जानुभएको थियो? फ्यामिलीसँगै जानुभएको थियो।
हजुर हजुर।
त्यो कहिलेकाहीँ हुन्छ नि त्यो।
फेरि त्यहाँ कस्तो थियो भने माहौल हाम्रो, म मामा घरमा बसी बढी हुर्केको होइन।
हजुर
सो मेरो आन्टीहरू, मेरो होल फ्यामिली नै एकदमै फिल्मको किरा सबैजना होइन।
हजुर
अनि त्यतिखेर हामी त सानै बच्चा थियौँ, अनि आन्टीहरू काखमा बसेर रिक्साको तल बसेर तिन चारजना हामी कोची कोची गरेर फिल्म हेर्न जाने गर्थ्यौँ विराटनगरमा होइन। अनि त्यही सन्दर्भमा I think मैले फर्स्ट हेरेको, मलाई जहाँसम्म याद छ, मलाई अलिकति दिमागमा भएको चाहिँ जीवन रेखा जस्तो लाग्छ हाम्रो।
हजुर, त्यो फिल्म हेर्न चाहिँ कहिलेकाहीँ एक्लै जानुभएको छ कि छैन, घरमा नभनिकन सुटुक्क त्यस्तो टाइपले?
म एक्लै चाहिँ फेरि म कहिले अहिलेसम्म मेरो जहाँसम्म लाग्छ म लाइफमा अहिलेसम्म एक्लै फिल्म हेरेको छैन मैले कहिले पनि।
हजुर, भन्न खोजेको अर्थ परिवारलाई चाहिँ थाहा नदिने तर साथीहरूसँग चाहिँ जाने।
एक्ज्याक्टली, कि साथी कि परिवार कि अहिले पनि म वाइफ र म सधैँ गएर फिल्म हेर्छु, म एक्लै कहिले हेर्न जाँदैन कि मलाई त्यो रमाइलो लाग्दैन एक्लै गएर फिल्म हेर्नलाई।
हजुर हजुर, त्यो बेलामा हुन्छ नि बाल्यकालमा कहिलेकाहीँ फिल्म हेर्न मन लाग्छ अनि साथीसँग गइदिन्छौँ, घरमा भन्दैनौँ, अनि घरमा आइसकेपछि अलिकति गाह्रो हुन्छ कुराहरू छल्नलाई, त्यस्तो मोमेन्ट्स भयो कि भन्ने सानो।
त्यस्तो एक्ज्याक्टली चाहिँ छैन, तर कस्तो हुन्थ्यो भने जस्तै कयामा से कयामा जब रिलिज भएको थियो त्यतिखेर चाहिँ हामी होस्टेलमा थियौँ, हामीले हेर्न पाएनौँ, अलिकति ढिलो थियो होइन। अनि हाम्रै होस्टेलको साथीहरू चाहिँ अब एभ्री विकेन्डमा उनीहरू बाहिर बाहिर जाने होइन, म चाहिँ अलिकति हामी त्यति जाँदैन थियौँ होइन। उहाँले चाहिँ कयामा से कयामा तक हेरेर आउनुभएको थियो होस्टेलमा होइन।
हजुर
अनि उहाँले मलाई एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई होल फिल्मको स्टोरी नेरेट गर्नुभयो। त्यतिखेर मेरो दिमागमा बसेको थियो होल फिल्म के, उहाँले जब नेरेट गर्नुभयो नि त यो फिल्म चाहिँ मलाई हेर्नै पर्छ भन्ने। त्यसपछि गएर हामीले त्यो स्कुलसँग रिक्वेस्ट गरेर स्कुलले नै हामीले अरेन्ज गरेर ग्रुपलाई लगेर होस्टेलको सबैले लगेर देखाएको थियो त्यतिखेर।
हजुर, जुन त्यो तपाईँको दिमागमा जुन स्क्रिन घुमिरहेको थियो, भिजुअल देखिरहनु भएको थियो त्यो न्यारेट गर्दाखेरि, र तपाईँले हेरिसकेपछि कस्तो एक्साइटमेन्ट थियो आफूमा?
हजुर, एकदमै एकदमै एकदमै। र म त्यतिखेर बच्चै हुँदा पनि रोएको पनि थिएँ त्यो फिल्म,
हजुर, र अब त्यो सानैबाट एउटा फिल्मको ऊ रहेछ भनौँ, तपाईँभित्र फिल्म रहेछ अथवा त्यो कलाकारी किरा के रहेछ होइन त्यो।
फिल्मको किरा थियो एउटा।
अब तर तपाईँको पढाइ हेर्दाखेरि जुन साइन्स पछि IT पनि गर्नुभयो, युएनमा जागिर पनि गरेँ भन्नुभयो, त्यो एउटा सेटलमेन्ट नै हो होइन, र सबैले आफ्नो छोराछोरीलाई साइन्स, डक्टर, इन्जिनियरिङ बनाउन नै चाहन्छन्।
हजुर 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 हजुर
त्यो फिल्डको मान्छे फेरि यति बेला फिल्ममा आइपुग्नु भएको छ, फ्यामिलीको रेस्पोन्स चाहिँ के छ तपाईँलाई लिएर?
हजुर। अलिकति धेरै जसो फ्यामिलीहरू चाहिँ अलिकति अब नाखुस नै हुनुहुन्छ होइन, किनकि डेफिनेटली अब मैले अब युएनमा एज IT specialist काम गरिसकेको मान्छे होइन, कस्तो हुन्छ भने त्यो भनेको नेपाली आम नेपालीहरूको लागि चाहिँ एउटा ठुलै पोस्ट हो होइन। अब त्यो पाउनु भनेको नै ठुलो स्ट्रगल हो, मैले धेरै स्ट्रगल गरेर पाएको थियो, यतिको सजिलो पाएको नै होइन।
हजुर
मैले झन्डै 10 वर्ष अरू आइएनजिओमा काम गरेर स्ट्रगल गरेर बल्ल बल्ल एकदमै फाइट गरेर त्यो कम्पिटिसनमा गएर मैले पाएको जब हो त्यो, जुन चाहिँ एकदमै मेहनत गरेर पाएको जब हो त्यो। सो त्यो छोड्नु भनेको नै एकदमै रिस्की र एकदमै च्यालेन्जिङ हो होइन। एकदमै मान्छेलाई एउटा अलिकति दह्रो मुटु नै चाहिन्छ भन्छु म त्यस्तो जब छोड्नलाई। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब मान्छेको लाइफमा वान टाइम हो यो होइन, हाम्रो वान टाइम लाइफ हो।
हजुर
आफ्नो भित्र भएको प्यासन, आफ्नो ड्रिमलाई मारेर दबाएर के जिउनु जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो ड्रिम प्यासनलाई चाहिँ मैले बाहिर निकालेको मात्रै हो। अनि त्यसको लागि त मलाई डेफिनेटली रिजाइनै गर्नु पर्थ्यो। न म युएनमै बसेर चाहिँ अब आफ्नो त फिल्मतिर लाग्न सक्दिनँ थिएँ होइन। त्यसमा मेरो डेफिनेटली मेरो वाइफले धेरै सपोर्ट गर्नुपर्छ। वाइफ बाहेक चाहिँ अरू सबैजना फ्यामिली मेम्बरहरू चाहिँ धेरै नै रिसाउनु भयो।
हजुर, र त्यो रिजाइन नै गरेर यतातिर आउनुभयो तपाईँले, त्यो खासमा त्यो यतिका वर्षपछि यो समयमा आइसकेपछि फेरि पनि तपाईँभित्र के कुराले चाहिँ अब चाहिँ यो टाइम हो म रिजाइन गरेर फिल्ममा जानुपर्छ भन्ने लाग्यो?
हजुर हजुर। होइन, त्यो कस्तो लाग्दो रहेछ हुन्छ नि, अब धेरै समय कुरियो होइन, तर अब केही गरौँ नगरौँ गरौँ न दोधारमा पऱ्यो धेरै कि, एकदमै एकदमै दोधारमा पऱ्यो।
हजुर
र मेरो फिल्म बाहेक मेरो अरू पनि एउटा दुइटा त्यो कफी सपको मेरो बिजनेसहरू छ होइन, त्यो पनि मैले सुरु गरेको हो, के अरे अलिअलि बिजनेस बुक्सहरू पढेर अलिक इन्सपायर भएर होइन।
हजुर
अनि फिल्मको त छँदै नै थियो भित्रदेखि नै, तर अब आँटै नआउने के। तपाईँ कस्तो हुन्छ भने अब ठुलो जबमा पुगेपछि तपाईँलाई त्यो आँट दिनलाई एउटा केही एउटा पुस चाहिन्छ, नभए तपाईँ त्यो हतपति त्यो जब रिजाइन गर्न सक्नु। अहिले पनि मेरो युएनमा अरू आइएनजिओहरूमा साथीहरू छन् धेरै पुरानो काम गरेकाहरू होइन, तिनीहरूले मलाई चाहिँ तैँले जे रिस्क लिस्ट जे गरिस् एकदम राइट गरिस्, तर हामी अब त्यो यो फन्दाबाट हामी उम्किन सक्दैनौँ, के गर्ने चाहन्छौँ तर सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले कि।
हजुर
तर म चाहिँ अलिकति गर्छु भने गरिहाल्ने खाले मान्छे म। त्यो अब समथिङ के क्लिक गऱ्यो, अब मेरो वाइफको पनि सपोर्ट रह्यो, अब बुढीलाई भने मैले अब ल अब यस्तो म चाहिँ यस्तो गर्छु यार, अब अति भयो जागिर खाएको, धेरै नै लाइफ बिताइयो होइन, म छोड्छु भन्दा उहाँले सपोर्ट गर्नुभयो। सपोर्ट गर्ने बित्तिकै मलाई एउटा हौसला झन् आयो, त्यसपछि छोडेर म यतातिर लागेँ।
हजुर। र त्यहाँ रिजाइन गरेर जुन फिल्म बनाउने कुरा त भयो, तर यो फिल्म बनाउने जुन सहकारी अथवा फिल्म बनाउने को कुरा कारखाना नै सुरुवात गर्ने कुरा चाहिँ कसरी जम्मा भएर सुरुवात भयो कारखाना?
त्यो पनि इन्ट्रेस्टिङ छ। जस्तै मैले चाहिँ जबमै युएनमा जबमै हुँदा पनि मैले धेरै अगाडि मैले टप टप डाइरेक्टरहरू राइटरहरूलाई नभेटेको होइन, भेटेको हो होइन। कतिपय साथीभाइहरूले मलाई एउटा राम्रो स्क्रिप्ट खोज्दैन पनि भन्थेँ मैले होइन, तर मलाई त्यो चित्त बुझ्ने र मनमा छुने स्क्रिप्ट र स्टोरी नै मैले पाएको थिइनँ होइन।
हजुर
नपाएको हुनाले चाहिँ अब त्यो यत्तिकै किन हात हाल्नु होइन, के रमाइलो केही मैले गरेँ भन्ने भित्र मनदेखि चित्त बुझ्ने सब्जेक्ट पाएँ भने मात्रै म गर्छु भन्ने चाहिँ थियो मलाई। त्यो जे पाए त्यो फिल्म चाहिँ मलाई गर्नु मन थिएन होइन। अहिले पनि मैले नेक्स्ट प्रोजेक्ट पनि हामी गर्दैछौँ एउटा नयाँ टिम बनाएर, सो त्यो पनि सब्जेक्ट एकदम मन परेको छ।
हजुर
खास मलाई कारखाना पछि अर्को मलाई तुरन्तै बनाउने इच्छा पनि थिएन, तर जब मैले त्यो स्क्रिप्ट स्टोरी सुनेँ त्यो मलाई म के अरे नेक्स्ट प्रोजेक्ट ढिलो गर्छु भन्ने म बस्नै सकिनँ, मैले गर्नै पर्छ भन्ने जस्तो भयो मलाई कि। सो जब मलाई मनमा छुन्छ म त्यो डिसिसन लिइहाल्छु म चाहिँ। अनि त्यतिखेर पनि मैले धेरै खोजेको हो तर नपाएको स्टोरी। एकचोटि चाहिँ संयोगवश के भयो भने मैले हाम्रो डाइरेक्टर अमरदीप सापकोटाजीलाई भेटेँ त्यहाँ सिटी सेन्टरमा होइन, एकजना साथीको मार्फत, एकजना साथीभाइको मार्फत। अनि उहाँलाई पनि अब first debut as a debut director खोजिरहनु भएको, अनि उहाँलाई पनि अब कसैले मलाई पुस गर्दै म गर्थेँ भन्ने उहाँलाई पनि जोस होइन, यङ केटा अब।
हजुर
अनि जब मैले भेटेँ अनि मलाई फिल्म चाहियो तर स्टोरी स्क्रिप्ट चाहिँ एकदम स्ट्रङ हुनुपर्छ, म गर्दिनँ भने चाहिँ उहाँले मलाई यो हाम्रो जुन कारखानाको चाहिँ वान लाइन स्टोरी सुनाउनु भयो। वान लाइन स्टोरी सुन्ने बित्तिकै चाहिँ मैले चाहिँ यो चाहिँ एकदम ठिक लाग्यो सब्जेक्ट, ल यसमा हामी स्क्रिप्ट लेख्न थाल्यौँ भने मैले गो हेड भनिहालेँ त्यतिखेर नै। सो हाम्रो कारखानाको मेन नै हाम्रो स्ट्रङ हाम्रो त्यो के हो कारखानाको भन्दा नै मेन सब्जेक्ट र जुन स्टोरी लाइन एकदम संवेदनशील र एकदम स्ट्रङ छ, जुन चाहिँ अहिलेसम्म कसैले पनि यो सब्जेक्टमा फिल्म बनाएको छैन। सो हाम्रो एकदम टोटली डिफ्रेन्ट र एकदम युनिक सब्जेक्ट हामीले फिल्म बनाएको छौँ होइन। एकदमै एकदमै फिल्ममा तपाईँले हेर्नुभयो भने भोलि गएर अब पर्सि फ्राइडे रिलिज भएपछि असार 16मा रिलिज भएपछि चाहिँ यसमा एक्सन, कमेडी, सेन्टिमेन्टदेखि लिएर हरेक कुरा छ र एउटा एकदमै ठुलो स्ट्रङ सोसियल मेसेज पनि छ एकदमै।
हजुर। यो के हुन्छ भन्दा म कहिलेकाहीँ हलमा गएर रेस्पोन्स पनि लिने गर्छु अडियन्सको।
हजुर
उहाँहरूले के भन्नुहुन्छ भने पछिल्लो समय नेपाली फिल्ममा टेक्निकली रिच छ, कलाकारहरूले राम्रो अभिनय पनि गर्नुहुन्छ, सबै कुरा राम्रो हुन्छ, तर स्टोरीमा चित्त बुझ्दैन भन्नुहुन्छ होइन।
हो हो हजुर हजुर
स्टोरी राम्रै हुन्छ कन्सेप्ट, तर स्क्रिन प्ले जसरी भएर आइदिन्छ फिल्ममा त्यसले अलिकति दर्शकहरूलाई कन्भिन्स गर्न सक्दैन, त्यो कमजोरी छ भनेर भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर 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 हजुर
किनकि स्टोरी त तपाईँले भन्नुभयो स्टोरी मन पऱ्यो, स्टोरी त सबै फिल्मको राम्रो हुन्छ होइन, तर स्क्रिन प्ले कसरी हुन्छ भन्ने कुरा भर पर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि एकदम तपाईँले भने एकदमै सही हो। सबैलाई अब आफ्नो फिल्म त सबैलाई राम्रो लाग्छ नि होइन।
हजुर
मैले नराम्रै फिल्म बनाएको भने मैले एकदमै यत्रो खर्च गरेर होइन मेहनत गरेर बनाएको फिल्म के अरे राम्रै भन्छु होइन। जस्तै कसैको बच्चाहरू जन्मिँदाखेरि चाहे राम्रो नराम्रो सबैलाई आफ्नो बच्चा राम्रै लाग्छ होइन।
हजुर
आफ्नो बच्चा जस्तै हो यो पनि चलचित्र भनेको नि, मलाई त त्यस्तो लाग्छ है। किनकि अब यसको पछाडि पनि मैले कस्तो गरेको छु भने यो मलाई मात्रै राम्रो लाग्नुपर्छ भन्ने छैन, किनकि सबभन्दा पहिले त मलाई नै राम्रो लाग्नु पऱ्यो, चित्त बुझ्नु पऱ्यो, मनमा छुनु पऱ्यो, फिल्म राम्रो बन्यो भनेर होइन। त्यसपछि यो होल मेकिङ प्रोसेसमा मैले के गरेको छु भने मैले चाहिँ जो आम दर्शक हुनुहुन्छ चलचित्र जसले हेर्नुहुन्छ त्यस्तो टाइपको मेरो आफ्नो कन्ट्याक्टमा भएको नेटवर्कलाई मैले जम्मा गरेर मेरो अफिसमै फर्स्ट ड्राफ्ट हामीले होइन रफ ब्याकग्राउन्ड हालेर रफ डबिङ जे थियो हाम्रो होइन सबै हालेर मेरो 15-20 जना देखाएँ मैले फिल्म है।
हजुर
15-20 जना देखाएपछि चाहिँ अब उहाँहरूको मैले फिडब्याक लिएँ होइन, उहाँलाई कस्तो लाग्यो फिल्म।
हजुर
फर्स्ट हाफ हेर्दा त उहाँहरूले त के भन्नु भने यो त एकदम अनएक्सपेक्टेड फिल्म लाग्यो भने कि कारखाना हामीले टाइटल सुन्दाखेरि अनि कारखाना हामीले यसो आफ्नो अजम्सन गर्दाखेरि चाहिँ अर्कै लागेको थियो, तर फिल्म हेर्दा त कस्तो डिफ्रेन्ट लाग्यो एकदमै। इन्टरभल पछि त अझै के होला कि के होला कि जस्तो लाग्यो भने हो मैले खोजेको त्यही नै हो कि। सो त्यो फिडब्याक पाएँ र प्लस उहाँहरूले मलाई पोजिटिभ फिडब्याक पनि दिनु पऱ्यो, के अरे अलिकति यहाँ अलिकति पुगेन, यहाँ अलिकति मिलेन, अलिकति यहाँ भए हुन्थ्यो भन्ने। सो यसरी मैले सबैजनाको फिडब्याक लिएर डिफ्रेन्ट ग्रुप अफ पिपललाई देखाएर फेरि हामीले डाइरेक्टरसँग बसेर कहाँ कहाँ हामीले फेरि रिसुट गर्नुपर्छ, कहाँ कहाँ हामीले फेरि थप्नुपर्छ, कहाँ कहाँ हामीले ग्यापहरू नपुगेकोलाई मिलाउनुपर्छ भनेर हामीले फेरि त्यसलाई फेरि अझ त्यसलाई हामीले अझ फाइन ट्युनिङ गऱ्यौँ चलचित्र। सो त्यो सब गरेपछि अहिले आएर जुन प्रोडक्ट बनेछ त्यो चाहिँ मलाई एकदम असाध्यै चित्त बुझेछ।
हजुर हजुर। र जुन फिडब्याक तपाईँको आफ्नो अडियन्सबाट आएको छ त्यही फिडब्याक नर्मल अडियन्सबाट पनि आउँछ भन्ने आशा गरौँ। र यति बेला गीत सङ्गीत नै सुन्छौँ हामी।
हजुर
गीत सङ्गीतपछि ब्रेकपछि हाम्रो कुराकानीले फेरि पनि निरन्तरता पाउने नै छ।
जीवन हाम्रै मस्ती, आज अनि हिजो अस्ति।
फेरि पनि स्वागत छ, सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। सिने ग्यालरीमा आज हामी कुराकानी गरिरहेछौँ फिल्म कारखानाको विषयमा, किनकि यसका निर्माता सुदीपजी हामीसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गरिरहेको छु। र अब फिल्म कारखाना अब रिलिजको तयारीमा छ, असार 16वटा फिल्म आउँदैछ होइन, फ्राइडे रिलिज हुँदैछ फिल्म। यो फिल्मको लागि फिल्म बनाउने भनिसकेपछि अमरजीसँग तपाईँको कुरा भइसकेपछि स्टोरी पनि तयार भयो। जुन कास्ट सुशीलजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, यो कास्टिङहरू चाहिँ कसरी भयो?
यसमा पनि अब अलिकति इन्ट्रेस्टिङ स्टोरी छ होइन। जब हामीले वान लाइन स्टोरी चित्त बुझेपछि चाहिँ अब उहाँले डाइरेक्टरले चाहिँ आफै नै स्टोरी स्क्रिप्ट लेख्न थाल्नुभयो होइन। झन्डै हामीले 6-7 महिना लाग्यौँ हामीले स्क्रिप्ट कम्प्लिट गर्नलाई।
हजुर
धेरैचोटि रिभाइज भयो, धेरैचोटि रिभाइज भयो। अब उहाँले आफ्नो नेटवर्कमा युज गरेर पनि के अरे देखाएर फिडब्याक लिएर गर्नुभयो होइन। यताउता हामीले धेरै नै रिसर्च गऱ्यौँ, धेरै गऱ्यौँ। यो सब्जेक्टै कस्तो छ भने अलिक रिसर्च गर्नुपर्ने खालको सब्जेक्ट छ कि भोलिको फिल्म त निकाल्यो भरे सब्जेक्टमा हामीले अलिकति जस्टिफाई गर्न सकेन भने फेरि अलिकति नराम्रो हुन्छ भनेर धेरै रिसर्च गऱ्यौँ सब्जेक्टमा होइन। सो त्यसरी स्क्रिप्ट बन्दै बन्दै गयो। र इन्ट्रेस्टिङ कुरा के थियो भने अब पहिलेको स्टोरी लाइन अनुसार चाहिँ यो अलिक डिफ्रेन्ट थियो क्यारेक्टर पनि, फेरि हिरो हिरोइनको क्यारेक्टर टोटल डिफ्रेन्ट थियो। अनि त्यो डिफ्रेन्ट भएपछि चाहिँ हाम्रो त्यतिखेर चाहिँ वर्षा र सुशील हाम्रो दिमागमा पनि थिएन, हामी अरू नै कोही कलाकार दिमागमा हुनुहुन्थ्यो होइन। तर स्क्रिप्ट बन्दै गएपछि अझ स्क्रिप्टको त्यो स्टोरी लाइन चेन्ज हुँदै गएपछि क्यारेक्टर पनि अर्कै अर्कै बन्दै आयो क्या। सो अर्कै अर्कै बन्दै आएपछि चाहिँ अनि अब चाहिँ अब फाइनल स्क्रिप्ट लक भयो, अब चाहिँ को लिने भनेर डिसाइड गर्दा हामीले विचार गर्दा चाहिँ हामीले एउटा यस्तो केटीको चाहिँ फेरि अलिकति मोर फोकस चाहिँ वुमेनमा छ होइन, वुमेन क्यारेक्टर हो। सो हामीले एउटा यस्तो अलिकति सोझो साझो अलिकति सोझो अनुहार भएको अलिकति क्यारेक्टर चाहिएको थियो, अलिकति अनुहार फेस हेर्दाखेरि होइन एकदमै सोझो एकदमै राम्री टाइपको चाहिएको थियो। त्यो सन्दर्भमा हामीले धेरैलाई हन्ट पनि गऱ्यौँ, हामीले फेसबुकमा हामीले आर्टिस्ट कल पनि गऱ्यौँ होइन, धेरै हामीले अडिसन पनि गऱ्यौँ। तर अल्टिमेटली हेर्दै हेर्दै जाँदाखेरि चाहिँ त्यो पशुपति प्रसादमा जुन वर्षा शिवाकोटीको त्यो झलक थियो होइन, सर्ट रोल भए पनि बर्षा शिवाकोटीको जुन हाँसो थियो ऊ थियो, त्यो चाहिँ एकदम कता कता डाइरेक्टर मलाई चाहिँ एकदम चित्त बुझ्यो, त्यो अलिकति क्यारेक्टर जस्टिफाई गर्छ भनेर उहाँलाई हामीले बोलाएर कुरा गऱ्यौँ, उहाँलाई स्क्रिप्ट सुन्यौँ।
हजुर
अनि पछि मलाई थाहा पाएँ कि वर्षाले जब स्क्रिप्ट लगेर घरमा स्क्रिप्ट आमालाई पनि सुनायो अरे, आमा छोरी नै रोयो भने मैले सुने आइडन अब त्यो है, त्यस्तो इमोसनली त्यस्तो उसलाई टच गर्यो अरे होइन।
हजुर
वर्षाले अनि आएर नेक्स्ट डे नै होइन म त यो फिल्म गर्छु एकदम मन पऱ्यो भन्यो कि ल इन भनेर वर्षा इन भयो। त्यसपछि मेल क्यारेक्टर चाहिँ हामीले कस्तो चाहिएको थियो भने अलिकति म्याचो टाइपको, अलिकति स्ट्रङ होइन, अलिकति पऱ्यो भने मान्छेलाई गोदिहाल्ने होइन, र एकदमै ग्याङ साथी लिएर हिँड्ने, रमाइलो गर्ने होइन।
हजुर
अनि तर अब लाइफमा उसले कोही केटी पनि खोज्दैछ उसले होइन, त्यस्तो टाइपको क्यारेक्टर चाहिएको थियो। त्यस्तोमा पनि हामीले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ हामीले सुशीललाई भेट्यौँ एकदमै एकैचोटि होइन। सुशीललाई भेट्दाखेरि सुशीलको एउटा लुक्स थियो, कुन म्यागजिनमा देखेँ जसको अलिअलि दारी भएको लुक्स अनुसार रफ राम्रो एकदमै हिरो एकदमै होइन, हङ्क एकदमै म्याचो टाइपको। अनि डाइरेक्टर मैले ल यसलाई बोलाएर हामी हेरौँ सायद एकदम म्याच हुन्छ भनेर सुशीललाई बोलायौँ, सुशीललाई सुनायौँ स्टोरी स्क्रिप्ट सबै हेऱ्यौँ, उसले पनि एकैचोटि ओके भन्यो। त्यसरी नै अनि सुशील र वर्षा हाम्रो उसमा इन भएको।
हजुर। भनेपछि बर्षा शिवाकोटी फिल्ममा हुनुको कारण चाहिँ पशुपति प्रसाद हो।
एक्ज्याक्टली पशुपति प्रसादको लुक्स,
हजुर, लुक्स र त्यो फिल्म हेरिसकेपछि तपाईँले उहाँलाई
तर हाम्रोमा चाहिँ फेरि लाठी छैन है।
त्यो हामीले ट्रेलरबाट पनि थाहा पाइसकेका छौँ। र साँच्चै नै जस्तो मलाई पनि याद छ तपाईँहरूको फिल्मको शुभ मुहुर्त सायद कमलादीको गणेशस्थानमा भएको थियो होइन।
हजुर हजुर
त्यो नाम सुन्दाखेरि मेबी थर्सडे नै भएको थियो र म आउन पाएको थिइनँ त्यस कारणले गर्दा थर्सडे प्रस्तुतिले गर्दाखेरि।
हजुर हजुर हजुर
र नाम सुन्दाखेरि जुन मैले पनि इमेजिन गरेको थिएँ, किनकि म त्यो प्रोग्राममा आउन पाएको थिइनँ, र टिजर आइसकेपछि जुन देखियो नि टोटल डिफ्रेन्ट छ होइन।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो खासमा त्यो छ हुन त त्यो राम्रो पनि हो, जतिले हेर्नुहुन्छ त्यो अलिकति क्युरिसिटी पनि बढ्छ, तर खासमा किन यो नाम र काममा अलिकति फरक?
यो चाहिँ कस्तो हुन्छ भने जब मलाई होल स्टोरी स्क्रिप्ट तयार भएपछि जब मलाई डाइरेक्टरले चाहिँ कारखाना नाम सजेस्ट गर्नुभयो होइन, सर मैले नाम चाहिँ कारखाना भनेर विचार गरेर कस्तो लाग्छ भन्नुभयो उहाँले। मलाई चाहिँ फर्स्ट टाइम सुन्ने बित्तिकै ओके भनेको मैले चिज हो टाइटल होइन, किनकि यो टाइटल यस्तो छ कि फिल्ममा अब अहिले त सबैजनाले के अनुसरण गर्नुहुन्छ भने के नाम राखेको, कतिले चाहिँ फेरि एकदमै खतरा नाम पनि भन्छन् होइन, कतिले एकदम राम्रो नाम पनि भन्छन्, कतिले के नाम राखेको त्यो ट्रेलर हेर्दाखेरि म्याचै भएन है भन्ने पनि छन् होइन।
हजुर
तर म अहिले 98.8 एफएमको मार्फत आम श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने टाइटल सुनेर अहिले नै जजमेन्टल नहुनुहोस् होइन, अहिले नै यो निर्णयमा नपुग्नुहोस्, यसो उसो अड्कलबाजी काट्ने हामी धेरै हाम्रो नेपालीको चलन छ होइन। एकचोटि गएर फिल्म हेर्नुहोस्, यदि फिल्म हेरेर पनि नाम जस्टिफाई भएन भने आएर हामीलाई भन्नुहोस् होइन। मलाई जहाँसम्म लाग्छ सबैले हेरेपछि हलबाट निस्किने बित्तिकै कारखाना भनेको यो पो मिनिङ रहेछ, बल्ल छर्लङ्ग भयो भन्नुहुन्छ तपाईँहरूले, यति चाहिँ म ग्यारेन्टी दिन्छु। सो त्यसरी हामीले नाम राखेका छौँ। हामीले यतिकै त्यो के अरे तुक्काबाजी गरेर नाम राखेको छैन, एकदमै मेहनत गरेर सोच विचार गरेर राखेको।
हजुर हजुर
यसको मिनिङ चाहिँ एकदमै टोटल्ली फिल्मलाई जस्टिफाई गर्छ।
हजुर, मिनिङ फिल्म हेरिसकेपछि सबैले बुझ्नुहुन्छ र अहिले त्यो ट्रेलर गीत सङ्गीतले तानेको छ भने गएर फिल्म हेर्नुभयो भने पक्कै पनि निराश बनाउँदैन, समय र पैसाको सदुपयोग हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम एकदम।
र अब फिल्म बनाउने सोच त भयो, तपाईँले आफ्नो जब पनि रिजाइन गरेर आउनुभयो यता, टिम पनि तयार भयो र जुन कुरा सोचेर फ्लोरमा जानुभयो, फ्लोरमा गइसकेपछि काम गर्दै जाँदाखेरि बाहिरबाट देख्नु भएको फिल्मी क्षेत्र र काम गर्दै गएपछिको फिल्मी क्षेत्र कस्तो पाउनुभयो?
अलिकति फरक छ। अब बाहिरबाट जति हेर्दा मान्छेले अब सजिलो सोच्छौँ होइन, फिल्म बनाउनु एकदम सजिलो टास्क जस्तो लाग्छ।
हजुर
अब मेरो त फर्स्ट मुभी हो, अब त्यस्तो नराम्रो एक्सपिरियन्स पनि छैन, राम्रै छ। अब अलिअलि अप एन्ड डाउन त हुन्छ हेर्नुहोस् है, अब बजेटिङको कुरादेखि लिएर अब पानी परिदिनेदेखि लिएर मौसमको कुरादेखि लिएर हरेक कुरामा तलमाथि हुन्छ। तर 90% चाहिँ हामीले राम्ररी नै काम टाइममै सकायौँ र राम्रो बजेटभित्र बसेर हामीले काम सकायौँ, त्यस्तो गाह्रो केही पनि भएन।
हजुर, नयाँ निर्माता हुनुहुन्छ, नयाँ निर्माताले एउटा फिल्म बनाउँछु भनेर तपाईँ जस्तो जसरी आफ्नो प्रोफेसन छाडेर फेरि यता आउनु भएको छ, एउटा प्यासनतिर आउनु भएको छ होइन, यो कतिको सहज छ नेपाली फिल्ममा अथवा कतिको गाह्रो छ?
हजुर, म चाहिँ पर्सनली अब मैले भर्खरै पनि गाईगुन सुन्छु होइन, कति के भन्छन् भने कसैसँग दुश्मनी लिनु छ भने त्यसलाई गएर फिल्म बना भनेर लगाइदिनुहोस्, तपाईँको बदला पुरा हुन्छ भन्छन् होइन।
हजुर
अब त्यो अब मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, त्यो अलिकति गलत सोच हो जस्तो लाग्छ। अब तर जो पनि तपाईँहरू नयाँ यङ जेनेरेसनकाहरू जो पनि तपाईँ नयाँ सोच लिएर होइन, अब as a director, as a producer whatever होइन, अलिकति होमवर्क गरेर आउनुहोस् भन्छु म चाहिँ। अलिकति होमवर्क गरेर तयार गरेर बुझेर आउनुहोस् होइन, र तपाईँको प्रोडक्सन टिम अलिकति स्ट्रङ, एकदमै सपोर्टिभ, एकदम बुझेकोहरू राख्नुहोस् होइन। गाह्रो चाहिँ छैन, गाह्रो छैन, बिल्कुलै गाह्रो छैन, तर होमवर्क गरेर बुझेर होइन, कहाँ कहाँ के के हो, प्राइस बजेटहरू कहाँ कति कट डाउन गर्न सकिन्छ आर्टिस्टहरूदेखि लिएर होइन। अब हाम्रो यहाँ कस्तो पनि चलन छ भने अब जस्तै इन्डियातिर त अब हाम्रो अब अहिले चाहिँ ट्रेन्ड आउँदैछ होइन, हाम्रो कास्टिङ डाइरेक्टर राख्ने यताउता ट्रेन्ड आउँदैछ, तर हामी त्यो गर्दैनौँ कि आफै आफै नै मनखुसी छान्छौँ कलाकारहरू पनि, जसले गर्दा नि पछि गएर बेकार नमिल्यो जस्तो लाग्छ, जस्टिफाई नभयो जस्तो लाग्छ।
हजुर
सो त्यो सबै अलिकति प्रोफेसनल वे तरिकाले गऱ्यो भने त्यस्तो गाह्रो पनि छैन, राम्रै छ।
हजुर। र अब यो पछिल्लो समय के भइरहेछ भन्दा निर्माताहरूका लागि बक्स अफिसको कुराहरू आइरहेछ अथवा फिल्म निर्माण गर्नका लागि चाहिँ कम्पनी अलिकति पुरानो हुने पर्ने अथवा एउटा फिल्ममा के भइसक्यो हुनुपर्ने, को प्रड्युसर भइसक्यो हुनुपर्ने भन्ने कुराहरू पनि आइरहेछ।
हजुर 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 हजुर।
यो कुराहरू चाहिँ कतिको ठिक छ निर्माताका लागि?
अनि बक्स अफिस इम्प्लिमेन्ट हुनु भनेको त मेरो विचारमा त राम्रै हो जस्तो लाग्छ होइन, किनकि अब अहिले पनि त्यस्तो नराम्रै त छ जस्तो लाग्दैन, तर अब हाम्रो त फर्स्ट मुभी हामीले अझ त्यो हाम्रो एक्ज्याक्टली अब लास्ट फड्को मार्नु छ, हामी लास्ट एउटा उसमा छौँ हामी होइन, जहाँ चाहिँ अब क्यास कलेक्सन हाम्रो कसरी हुन्छ के हुन्छ होइन, त्यो चाहिँ बुझ्दैछौँ हामी, त्यो बुझ्ने तर्खरमै छौँ होइन।
हजुर, महसुस गर्न बाँकी छ।
अब मलाई पूर्ण आशा छ कि हाम्रो जस्तै भ्याली बाहिर एफडी कम्पनी हो र हाम्रो काठमाडौँमा काफिया गोविन्द साईजी हुनुहुन्छ, मलाई चाहिँ उहाँहरूप्रति पूर्ण विश्वास छ कि अब फेयर नै हुन्छ होला जस्तो लाग्छ मलाई सबै थोकहरू होइन।
हजुर
तर अब अझ बक्स अफिस आयो भने अझ प्रड्युसरलाई मेरो विचारमा अझ ढुक्क हुन्छ कि जे छ अब सिस्टममा हो, सिस्टममा मान्छेले दायाँ बायाँ गर्दैन भन्ने चाहिँ स्योर हुन्छ होला होइन।
हजुर, अब त्यो त तपाईँहरूले महसुस गर्न बाँकी छ, फिल्म चलिसकेपछि पैसा आउने कुरा त्यसपछि थाहा हुन्छ, तर फिल्म चलाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अलिकति चाहिँ मैले as a newcomer, as a new producer, new production house चाहिँ महसुस गरेको चाहिँ अब नयाँ टिम भयो भने अलिक गाह्रो चाहिँ हुँदो रहेछ। अब अलिकति चलेको ब्यानर, चलेको आर्टिस्ट चलेको भयो भने चाहिँ मान्छेले इजिली एक्सेप्ट गर्ने होइन, आम अडियन्सहरूले पनि इजिली एक्सेप्ट गर्ने, अलिकति हाइप क्रिएट गर्दो रहेछ। तर नयाँ ब्यानर नयाँ टिम आयो भने चाहिँ अब I don't know अब हाम्रो भोलि गएर फिल्म इनिसियल कस्तो गर्ला के गर्ला होइन, तर जतिजनाले हेर्नुहुन्छ डेफिनेटली हाम्रो माउथ पब्लिसिटी चाहिँ हुन्छ भन्ने मलाई पूर्ण आश छ। सो माउथ पब्लिसिटी ठुलो एउटा मार्केटिङ हो होइन, मार्केटिङ टुल हो। सो त्यो भयो भने हाम्रो फिल्मले पिकअप लिन्छ होला। तर त्योभन्दा पनि म सबैजनाले चाहिँ सकेसम्म गएर फ्राइडे नै हेर्नुहोस् होइन, किनकि फिल्मको फेरि एउटा एक किसिमको सस्पेन्स पनि छ फिल्ममा फेरि होइन, जसरी जुन तरिकाले हामीले स्टोरी रिभिल गर्छौँ नि बिस्तारै त्यो छुट्ला फेरि फ्राइडे हेर्नेहरूले फेरि सबै गएर सबै तपाईँहरूको फ्यामिली कान फुकिदिनु होला होइन, ए यो फिल्ममा त यस्तो रहेछ भने फेरि तपाईँले हेर्ने मजा नआउला होइन।
हजुर
सो सकेसम्म फ्राइडे नै गएर हेर्नुहोस्, अनि बल्ल त्यो एक्साइटमेन्ट त्यो हामीले बनाएको जुन तरिकाले त्यो महसुस तपाईँले गर्नुहुन्छ त्यो फिल्मको।
हजुर, र मैले अस्ति भर्खर एउटा न्युज देखाएको थिएँ तपाईँहरूको होइन, अब हुन चाहिँ कतिपय कुराहरू हल्ला पनि हुन्छन्, कतिपय कुरा सत्यता पनि हुन्छन्। तपाईँहरूले डिरेक्टरलाई नदिकन आफैले फिल्म एडिटिङ गरिरहनु भएको छ भन्ने न्युज आएको थियो, यो सत्य त हो कि हल्ला हो?
त्यो अब त्यो कतिपय त कस्तो भने फिल्म भनेको अब हल्लै हल्लामा हिँड्छ होइन, त्यो खालि सानो के हो भने हामी दुईजना बिचको सानो मिसअन्डरस्ट्यान्डिङ के हो भने चाहिँ अब मैले अघि पनि भने पहिलो बच्चा भने अब पहिलो बच्चामा कस्तो हुन्छ भने मेरो आफ्नो एक्सपिरियन्स पनि के छ भने पहिलो बच्चा हुँदाखेरि चाहिँ अब हामीले आफ्नो पहिलो बच्चालाई सकेसम्म राम्रो हस्पिटलमा जन्माउन चाहन्छौँ, हो कि होइन?
हजुर
सबैजना बाबुआमाले, हो कि होइन?
हजुर
त्यसमा कस्तो हुन्छ भने अब त्यही केस हो हाम्रो पनि कि अब बुढीले चाहिँ फलानु हस्पिटल एकदम राम्रो त्यहाँ जन्माउँ भन्ने, बुढाले चाहिँ होइन बुढी यो हस्पिटल अझ राम्रो यहाँ जन्माउँ न भन्ने कि, त्यत्तिको बाजाबाज मात्रै हो।
हजुर
अल्टिमेटली टार्गेट के हो? दुवैजनाको एम भनेको, गोल भनेको बच्चालाई सेफ र राम्रो हस्पिटल जन्माउनु हो कि होइन?
हजुर, राम्रोसँग उ गर्नु।
सो एक्ज्याक्टली त्यही कुरामा मात्रै मिसअन्डरस्ट्यान्डिङ हो होइन। तर अल्टिमेटली आएर दुवैजना कन्भिन्स भएको ल यो हस्पिटल चाहिँ बेस्ट है, ल यहाँ जन्माउँ बच्चा र बच्चाले यसरी जन्माउँ भनेपछि चाहिँ अन्डरस्ट्यान्डिङ भएर फेरि हामी टिम भएर काम गरेको, त्यति हो। त्यो ठुलो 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 मिसअन्डरस्ट्यान्डिङ सबै सबै हजुर
हजुर, भनेपछि अहिले सँगै बसेर एडिटिङ गरिरहनु भएको छ। हजुर, र हुन्छ नि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई पनि थाहा हुँदैन अथवा अहिले त अब अनलाइनको जमाना छ होइन, हामी धेरै न्युजहरू अनलाइनमा तुरुन्त पाउँछौँ, त्यो धेरै गसिपहरू आइरहेको हुन्छ होइन।
हजुर हजुर।
तपाईँले पनि पहिला पढिरहनु भएको थियो होला, अन्य सेक्टरमा भए पनि अब यता इन्ट्रेस्ट थियो। कस्तो लाग्छ कहिलेकाहीँ बढी नै हल्ला हुन्छ जस्तो लाग्छ अथवा कहिलेकाहीँ होइन भएकै कुरा चाहिँ हल्लाको रूपमा आए जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब कतिपय कुरा त डेफिनेटली मान्छेहरूले पायो भने चुइङ्गम तन्काएर तन्काउँछन् हेर्नुहोस् होइन।
हजुर
कतिपय चाहिँ कतिपय सत्यता होला पनि। अब मलाई चाहिँ त्यस्तोमा इन्ट्रेस्ट पनि लाग्दैन, म त्यो कोटाएर पनि के हो भन्ने पछि पनि कुद्दिनँ होइन। अब त्यो कागले कान लगायो भने म काग पछि कुद्ने मान्छे पनि होइन। आफ्नो कामसँग मतलब राख्ने हो, आफ्नो काम गर्ने त्यति हो होइन। के अरे दायाँ बायाँ धेरै सोच्ने, दायाँ बायाँको त्यो हल्लाको पछि लागेर त्यो टाइम किन वेस्ट गर्ने होइन। आफ्नो प्रोडक्टिभ काममा फोकस गरौँ, त्यो दायाँ बायाँ हल्लाको पछि नलागौँ होइन। सो फिल्म राम्रो बनाऊँ अल्टिमेटली, त्यो धेरै कुरा सुन्यो भने झन् तनाव मात्रै बढ्छ।
हजुर, र अब फिल्मको विषयमा कुराकानी गर्नुपर्दाखेरि फिल्मको विषयमा त हामीले कुराकानी गरि नै रहेछौँ, तर तपाईँले सर चाहिँ हामीलाई सुन्ने श्रोताहरू जो भोलि तपाईँको दर्शक बन्नुहुन्छ उहाँहरूलाई फिल्म चाहिँ यो हो भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हजुर, फिल्म चाहिँ कस्तो छ भने अब मैले सर्टमा धेरै कुरा त बोल्न नै मिल्दैन होइन, हामी धेरै कुरा लुकाएको छौँ फिल्म।
हजुर, सस्पेन्स छ फिल्म।
एक्ज्याक्टली स्टोरीको स्क्रिन प्लेलाई हामीले धेरै लुकाएको छौँ होइन। कसरी स्टोरी रिभिल गर्ने भन्ने कुरामा नै हाम्रो धेरै नै उ भएको थियो होइन, डिस्कस गरेर हामीले मिलाएको हो।
हजुर
तर फिल्म चाहिँ कस्तो भने चाहिँ अब जस्तै के अरे हाम्रो हिरो जो विशाल होइन, विशाल क्यारेक्टर छ हिरो, ऊ चाहिँ अब हेटौडामा आम आफ्नो साथीहरूसँग मस्त जिन्दगी बिताइरहेको हुन्छ होइन। सडनली उसको लाइफमा चाहिँ शान्ति भन्ने केटी आउँछिन् होइन। शान्ति भन्ने केटी आएपछि उसलाई चाहिँ लभ एट फर्स्ट साइट नै हुन्छ केटीसँग।
हजुर
So love at first sight भएपछि चाहिँ अनि एकदमै मन पराउँछ उसले, एकदमै डाइहार्ड भित्र मनदेखि एकदमै मन पराउँछ उसले चाहिँ। तर ऊ त्यो शान्ति भन्ने क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने उसले एउटा आफ्नो पास्ट लाइफको एउटा स्टोरी बोकेर आउँछ कि।
हजुर
सो फिल्म नै त्यही होल पास्ट लाइफको स्टोरीमा छ, उसले के स्टोरी बोकेर आउँछ त्यो हेर्नलाई हामी फिल्म हेर्नुपर्छ। र पछि विशालले कसरी शान्तिलाई पाउँछ पाउँदैन, दुईजनाको बिचमा माया प्रेम बस्छ बस्दैन होइन, या वान साइडेड लभ मात्रै फिल्म सकिन्छ कि त्यो हो, त्यो सबै हेर्नलाई चाहिँ एकचोटि फिल्म गएर हेर्नुहोस् होइन। फिल्ममा चाहिँ अनि होल स्टोरी बिस्तारै रिभिल हुन्छ, शान्तिको ब्याकग्राउन्ड के हो, के बोकेर आएको, उसले किन यसरी लाइफ बिताएर आएको भने त्यो सबै फिल्म हेरेपछि बिस्तारै रिभिल हुँदै जान्छ। र त्यही रिभिलेसन हुने क्रममा नै तपाईँको फिल्म हेर्न मजा आउँछ कि बिस्तारै थाहा हुँदै जाँदाखेरि।
हजुर, फिल्म कारखाना अब फ्राइडे रिलिज हुँदैछ, यो फिल्मको विषयमा कुराकानी गरिरहनु भएको छ। अब फिल्म असार 16बाट आउँदैछ, यो असारमा आउँदैछ, यो डेट नै तपाईँले छान्नुभयो, तर अगाडि मैले जहाँसम्म थाहा पाएसम्म अगाडि पनि अघिल्लो वर्ष नै आउने चर्चा पनि थियो, सर्दै सर्दै आयो, खासमा किन यो अलिकति सर्यो फिल्म?
हजुर हजुर हजुर। कस्तो हुँदो रहेछ नि अब पहिलो चलचित्र भएको हुनाले पनि हामीले जुन एक्सपेक्टेड डेट राखेको थियौँ हामीले यहाँ रिलिज गर्ने भनेर टेक्निकली अलिकति हामी भ्याएनौँ त्यसमा होइन। अब मैले अघि तपाईँलाई पनि भनेको के अरे मैले 15-20 जना देखाएर फेरि रिसुट गर्ने कहाँ कहाँ मिल्यो त्यो सन्दर्भमा चाहिँ हाम्रो अलिकति फिल्म ढिलो भयो, होल फिल्म कम्प्लिट हुन लाग्यो।
हजुर
तर अब अहिले आएर असार 16 चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रै डेट पाएको छ हामीले, नराम्रो होइन। अहिलेसम्म हामी सोल रिलिज हो हाम्रो नेपाली फिल्म होइन, अरू कुनै पनि छैन। र असार 16 भनेको फेरि असार 15 मस्त दही चिउरा खाने अनि असार 16मा फिल्म हेर्न आउने।
हजुर, त्यो पनि हो, तर पछिल्लो समय के भइरहेछ भन्दा चुनावले असर पनि गरिरहेछ फिल्महरूलाई होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
राम्रै फिल्म भए पनि त्यो अलिकति फोकस, सञ्चार माध्यमको फोकस अथवा सबैको फोकस नै रिजल्टमा हुन्छ होइन। कतिको डर लागिरहेछ अथवा कति कन्फिडेन्ट हुनुहुन्छ? किनकि आउट अफ भ्याली त असर गर्छ सक्छ भन्ने कुरा अनुमान मात्र हो यो चाहिँ।
डेफिनेटली हामी खास जेठ 5मा थियो पहिले होइन। जेठ 5बाट चाहिँ हामी डेफिनेटली चुनावबाट नै सरेको।
हजुर
जेठ 5मा हामी रिलिज गर्न सबै तयार थियौँ, तर अब काठमाडौँमा र सर्टेन ठाउँ तिनवटा प्रदेशमा चुनाव भएको हुनाले चाहिँ हामी त्यहाँबाट सरेर असार 16मा आएको। अब फेरि कस्तो भयो भने अब सरकारले हामी लखेटेको लखेट छ हेर्नुहोस् है।
हजुर
जेठ 5बाट सरकारले पनि लखेटेर फेरि असार 14मा ल्याउनु भयो।
हजुर
अब कति भाग्ने कति लखेट्ने भन्ने कुरा आयो कि अब जे पर्छ पर्छ अब रिलिज गरिदिउँ भनेर अब धेरै नै हुन्छ। फेरि अब त्यसपछि तपाईँको हेर्नु भने डेट पनि छैन, एकदम टाइट छ, धेरै धेरै फिल्म छ।
हजुर, अलिक गाह्रो पनि छ। हजुर
अब त्यही भएर अब चाहिँ रिस्क लिनै पऱ्यो, अब सरकारबाट धेरै नभाग्ने भनेर हामीले चाहिँ अब त्यही डेटमै बस्यौँ।
हजुर, तपाईँ नयाँ निर्माता होइन, अलिकति जिज्ञासा, यो जस्तो 16मा कारखाना 23मा धनपति, 30मा म यस्तो गीत गाउँछु।
हजुर
एक एक हप्ताको ग्यापमा छ र तिनवटै फिल्म आश लाग्दा फिल्म हुन् नेपाली फिल्मका लागि। भोलि अब दर्शकले हेरेर कुन मन पराउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यति बेला हामीले ट्रेलर, प्रोमो र तपाईँहरूको गतिविधि हेर्दा आशातीत छौँ तिनवटै फिल्मबाट।
हजुर हजुर एक्ज्याक्टली।
यो एक एक हप्ताको ग्यापले पुग्छ र भन्ने फिल्महरूलाई के लाग्छ तपाईँलाई?
मैले as a new production house, new निर्माता मैले सुनेअनुसार त हामीले इनिसियल र एक हप्ता मात्रै राम्रो गऱ्यो भने फिल्म फाइदामा जान्छन् अरे है, अरे मैले सुनेको, I don't होइन, भोग्न बाँकी छ सुनेको।
हजुर
सो राम्रै हामीले फर्स्ट विक मात्रै हामीले राम्रो बिजनेस गऱ्यौँ भने एटलिस्ट हामी आफ्नो इन्भेस्टमेन्ट हामी सेफ साइड जान्छौँ होइन। त्यसपछि पनि हामीले चल्यो भने डेफिनेटली अब कति सो पाउँछ, कति होल्ड ओभर गर्छौँ भन्ने अर्कै कुरा हो। अब डेफिनेटली म पछि आउने दुईवटा फिल्म पनि एकदमै राम्रो फिल्म हो। म जति हामीले अहिले प्रोमोहरू हेरेको छौँ, गीतहरू हेरेर सबै राम्रो छ होइन। अब अल्टिमेटली जज गर्ने भनेको अब आम दर्शक नै हो होइन। दर्शकले कुन फिल्मलाई बढी मन पराइदिनुहुन्छ त्यो फिल्म टिक्ने हो, अर्को फिल्म बिस्तारै ओर्लिन्छ। अब त्यो त कुनै अब त्यसमा दुविधै छैन त्यो त अब।
हजुर। र हुन्छ नि अब फिल्ममा आउँदा सँगसँगै तपाईँले धेरै कुरा बुझेर पनि आउनुभयो होला। यो ठाउँमा लगानी गर्नु रिस्क नै भन्छ होइन, लगानी उठ्यो रे भन्ने हामी सुन्छौँ होइन, र वर्षभरिमा काउन्ट गर्दाखेरि वर्षको अन्त्यमा वैशाख 1 आउने लाग्दा हामीले हिसाब गर्दा जम्मा 5-7वटा फिल्म नै सफल फिल्म भएका हुन्छन्।
हजुर हजुर एकदम एकदम हजुर हजुर
यो राम्रो एउटा ठाउँ छाडेर होइन तपाईँको जहाँनिर उठ्यो प्यासनले गर्दा यता आउनुभयो, तर यो लगानी गर्दाखेरि यतिखेर कतिको रिक्सी महसुस भइरहेछ अथवा होइन प्यासन हो ठिक छ म गर्छु भनेर?
डेफिनेटली होइन, डेफिनेटली। अब मैले पनि त्यत्रो बाहिर अरू जब गरेर कमाएको सेभिङ पैसा लिएर हालेको छु यहाँ होइन।
हजुर
डेफिनेटली रिस्क त छ। अब त्यो मलाई कुनै पुर्खौलो सम्पत्ति दिएर यहाँ लुटाउन आएको नै होइन होइन।
हजुर
डेफिनेटली मेरो लागि त बिजनेस नै हो, यो बिजनेस हो। तर कस्तो भने एउटा राम्रो चिज बनाएर मान्छेले मन पराएर अलिकति फाइदा होस् भन्ने विचार लिएर आएको मान्छे हो होइन। अब डर रिस्क त छ यसमा, डेफिनेटली छ नै छ, एकदमै छ। तर हिजो भर्खर हामी त्यहाँ कुरा गरेको थियौँ साथीभाइहरू होइन, के अरे नेपाली फिल्म इन्डस्ट्रीमा मात्रै इभन बलिउडमा पनि त्यही चलन छ। बलिउडमा पनि तपाईँको 200भन्दा माथि फिल्म बन्छन् होइन, कतिवटा सक्सेस हुन्छ र कतिवटा कमाउँछ। कमाउनेहरूले फेरि करोडौँ करोडौँ कमाउँछन्, नकमाउनेहरू पत्ता साफ पनि हुन्छन्।
हजुर
त्यही सिनारी नेपालमा पनि छ हेर्नुहोस् होइन। रिस्क त छ अब, तर तपाईँको आफ्नो प्रोडक्ट राम्रो छ भने डराउनु किन होइन। आफ्नो प्रोडक्ट राम्रो छ, आफ्नो प्रोडक्टमा कन्फिडेन्स छ भने डेफिनेटली बिक्छ बिक्छ, त्यो मान्छेले मन पराउनु छ। अब प्रोडक्टमै अलिकति शङ्का छ, अब कता के हो खै बिक्ला नबिक्ला भन्यो भने त त्यो झन् रिस्क त अब 100% रिस्क छ त्यसमा।
हजुर। र अब हुन्छ नि यो प्रोडक्ट के कस्तो छ त्यसको लागि त सबभन्दा पहिला पब्लिसिटी गर्नु जरुरी छ होइन।
एक्ज्याक्टली हजुर,
तपाईँले अघि पनि के भन्नुभयो भन्दा कुराकानीको क्रममा अलिकति नयाँ ब्यानर, अलिकति नयाँ कलाकार हुँदा अलिकति गाह्रो हुने रहेछ भनेर।
हो हो
र यति बेला जुन ट्रेलर, टिजर, गीत बाहिर आइसकेको छ, जसलाई फिल्म देखाउनु हो उहाँले त फिडब्याक दिनुभयो, तर फिल्म नहेरेका आम अथवा सोसल साइटहरूमा आउने फिडब्याक चाहिँ कस्तो छ तपाईँलाई?
डेफिनेटली एकदमै एकदमै राम्रो छ। अब हाम्रो आर्टिस्टहरूकै आफ्नै फ्यान फलोइङ पनि हुनुहुन्छ उहाँहरूको होइन, सुशील र वर्षको आफ्नै फ्यान फलोइङहरू हुनुहुन्छ। अब हामी त भर्खर नयाँ नयाँ आएको हो, डाइरेक्टर हामी सबै नयाँ नै हो। उहाँको फ्यानहरू पनि एकदमै एकदमै एक्साइटेड हुनुहुन्छ उहाँहरू पनि फिल्म हेर्नलाई होइन। धेरै राम्रो पोजिटिभ रेस्पोन्सहरू पाएको छौँ हामीले। अब मेरो विचारमा आम दर्शकहरूले एक्सेप्ट गर्नुहुन्छ होला। अब हामीले जुन तरिकाले मेहनत, जस्तै हाम्रो गीत अलरेडी हिट छ होइन, हामीले नयाँ ब्यानर भए पनि एकदमै मेहनत गरेर बनाएको त्यो गीतहरू पनि हामीले धेरै म्युजिक डाइरेक्टर गयौँ, धेरै म्युजिक डाइरेक्टरबाट गीतहरू सुन्यौँ होइन।
हजुर
फाइनली यो फाइनल भएको गीत हो यिनीहरू होइन। सो अहिले सुन्दाखेरि सबै हाम्रो दुइटै गीत, हाम्रो सेन्टिमेन्टल र रोमान्टिक गीत एकदमै हिट छ, मन पराउनु भएको छ होइन। त्यस्तै त्यसले पनि केही एउटा हिन्ट्स दिन्छ भने चाहिँ फिल्म पनि राम्रो होला कि भन्ने एउटा हिन्ट्स त दिन्छ कमसेकम मान्छेहरूलाई। किनकि त्यो अब एटलिस्ट बलिउड र नेपालमा कलिउडमा चाहिँ ठुलो मेजर रोल खेल्छ गीत हिट हुनु पनि होइन। सो त्यो फेजमा हामी अलिक सक्सेस भइसक्यौँ। हामी नयाँ ब्यानर भए पनि हाम्रो राम्रो म्युजिक एउटा राम्रो टेस्ट हामीले दियौँ आम श्रोता र दर्शकहरूलाई। सो त्यसले गर्दाखेरि एक स्टेप हामी पार गरेको हुनाले नेक्स्ट स्टेप पनि हामी सक्सेस हुन्छौँ भन्ने चाहिँ अलिकति मलाई एटलिस्ट मनमा एउटा आशा अझ बढेको छ होइन। सो मेरो विचारमा हामीलाई एक्सेप्ट गरिदिनुहुन्छ होला उहाँले। उहाँले एक्सेप्ट गर्यो भने हामीले अरू फेरि नयाँ नयाँ राम्रो चलचित्र बनाउने हो। उहाँले एक्सेप्टै गर्नु भएन भने फेरि हामीलाई पनि अलिकति नेक्स्ट प्रोजेक्ट गर्न त्यति फेरि दुईचोटि सोच्नुपर्छ फेरि हामीले।
हजुर। र अघि नै पनि तपाईँले भनिसक्नुभयो अब यसपछि एउटा फिल्म फेरि म लगत्तै गर्दैछु भनेर, त्यो फिल्म चाहिँ कस्तो हुनेछ, के हुनेछ, केही बताउनुहोस्।
हजुर हजुर, त्यो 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 फिल्म चाहिँ हाम्रो एकदमै टोटली रोमान्टिक फिल्म हो, totally romantic film. Next project चाहिँ होइन, अब exactly love story हो।
Romantic love story
अब अहिले हामी नयाँ टिम बनेर बनाउँदैछौँ। त्यो प्रोजेक्ट चाहिँ हाम्रो होल सुटिङ हामी स्कटल्यान्डमा गर्दैछौँ।
भनेपछि नेक्स्ट इयर त्यो फिल्म दर्शकहरूले हेर्न पाउनेछ।
हाम्रो अहिलेको टार्गेट चाहिँ हामी सेप्टेम्बरमा हामी सुटिङ जाने प्लान छौँ।
हजुर
सेप्टेम्बरमा हामी उता स्कटल्यान्डमा गएर फुल सुटिङ गर्ने होइन, अनि त्यसपछि हामी प्रोभाब्ली मिल्यो भने वैशाखतिर रिलिज गर्ने प्लान छ, वैशाख 1तिर।
हजुर
अब त्यो स्क्रिप्ट अलमोस्ट 80% स्क्रिप्ट सकिसक्यो। सो अहिलेसम्म हेर्दाखेरि नै त्यो तपाईँको स्क्रिप्ट स्टोरी सुन्दै त्यो जिउ सिरिङ सिरिङ हुन्छ, त्यस्तो खालको सिनहरू छ, त्यस्तो खालको स्क्रिन प्ले छ होइन। हाम्रो प्रदीप भारद्वाजले लेख्नुभएको अत्यन्तै अत्यन्तै एकदमै एकदमै राम्रो स्क्रिप्ट छ।
हजुर
सो त्यो प्रोजेक्ट हामी गर्दैछौँ। अब त्यही हो, अब आम श्रोता दर्शकहरूले चाहिँ के बुझिदिनु पऱ्यो भने यो मान्छेले चाहिँ राम्रो सही विचार लिएर राम्रो चलचित्र बनाऊँ होइन, नेपाली चलचित्रलाई एउटा राम्रो टेस्ट, नयाँ के नयाँपन दिउँ भनेर आएको र यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने त्यति मात्रै सोचिदिनुहोस्, त्यति भए पुग्छ मलाई।
हजुर। र जुन हाइप गीत सङ्गीत ट्रेलरले क्रिएट गरेको छ त्यो अनुसारको माया दर्शकहरूले चाहिँ फिल्ममा पनि गर्नुहोस् र हामीलाई जतिले सुनाउनु भएको छ पक्कै पनि फ्राइडे गएर फिल्म हेर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु।
हजुर,
र यहाँको जुन पहिलो प्रयास छ, पहिलो प्रयासमा यति बुझेर यति जानेर र आफ्नो एउटा प्रोफेसन छोडेर प्यासनमा आउनु भएको छ, तपाईँलाई पनि अल the best भन्न चाहन्छु, सँगसँगै फिल्मलाई पनि अल the best भन्न चाहन्छु र यहाँ स्टुडियोमा आइदिनु भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much Pradeepji. Radio city 98.8 FM सुनिरहनु भएको आम श्रोताहरूलाई चाहिँ म अन्तिम जाँदा जाँदा के भन्न चाहन्छु भने अघि पनि मैले भनिसकेँ भन्न त होइन, एकचोटि आएर फिल्म हेरिदिनुहोस् होइन। यदि तपाईँलाई मन पर्दैन भने मनदेखि गाली गर्नुहोस्, केही फरक पर्दैन होइन, मनदेखि गाली गर्नुहोस्, केही फरक पर्दैन।
हजुर
म त्यो तपाईँहरूको के अरे जस्तो सुकै माया जस्तो सुकै घृणा पनि म लिन एक्सेप्ट गर्न तयार छु, तर एटलिस्ट आएर एकचोटि हेरिदिनुहोस् र तपाईँलाई मन पऱ्यो भने एटलिस्ट अरू आफ्नो साथीभाइहरू सबैलाई भनिदिनुहोस् कि फिल्म राम्रो छ, गएर एकपल्ट हेरिदिउँ भने। किनकि मेरो मात्रै होइन, आम नेपाली फिल्मलाई सपोर्ट गरौँ होइन। जसरी हाम्रो साउथ इन्डियामा यति फिल्म बन्छ, यति फिल्म बन्छ, किन भन्दाखेरि त्यहाँको दर्शकहरूले फिल्मलाई एकदमै माया गर्नुहोस्, त्यहाँको दर्शकले एकदमै माया गर्नु, त्यही भएर साउथ इन्डियामा फिल्म यति राम्रो बन्छ। अब त्यही स्टेजले गर्दा बाहुबली जस्तो फिल्म बन्न आँट गरे तिनीहरूले होइन। हाम्रो पनि नेपाली फिल्म यसो त्यहाँसम्म लैजाने प्रयास गरौँ हामी। त्यसको लागि चाहिँ आम दर्शक श्रोताहरूको माया चाहिन्छ, उहाँले सपोर्ट गरिदिनु पऱ्यो होइन। त्यो गऱ्यो भने डेफिनेटली हामी पनि नेपाली फिल्मलाई माथि लान्छौँ। त्यो तपाईँहरूको माया सधैँ पाइराखौँ र मेरो मात्रै कारखाना मात्रै आम नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुर। र पक्कै पनि राम्रा फिल्महरूले माया बिस्तारै पाउँदै नै जानुहुनेछ, आज पनि गरौँ र यहाँलाई फेरि पनि अल the best भन्न चाहन्छु। र यसपछि यहाँले 10 बजेदेखि 11 बजीसम्म स्वर्गका थुङ्गा सुन्न सक्नुहुनेछ। हामीलाई यतिन्जेलसम्म सुनिदिनु भएको तपाईँ सम्पूर्णको आभारी छु। र मलाई टेक्निकली हेल्प गर्नु राजकुमारजीलाई पनि धन्यवाद भन्दै म सिने ग्यालरीबाट पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
पल